भर्खरको पो भन्नुपर्छ त हामीलाई।
होइन, यहाँ छोड्न पाइएन, छोड्न नपाएपछि के भयो? जान मिल्यो?
कुरो त्यसो पर।
ब्रह्मा विष्णु प्रजापति पूजनम यहाँ गरेका छैन नि।
छैन।
मध्ये ब्रह्मणेन आह्वान गरौँ यो कुशको बिचको मध्ये ब्रह्मणेन
आह्वान
भान्जा त्यहाँबाट होइन, उता हो त्यो हो त्यहाँबाट
यहाँबाट
त्यहाँबाट पञ्चामृत हो है भान्जा।
एउटा
एउटा दुलो राखिदेऊ न भाइ, त्यहाँ सजिलो हुन्छ।
अब अहिले के नि ए 26 गते
आह्वानम आसन राखिदिउँ कुशको एउटा आसनम समर्पयामि। मध्ये ब्रह्मणे नमः पादयो पादं समर्पयामि ब्रह्मणे नमः हस्तयो अर्घ्यं समर्पयामि ब्रह्मणे नमः मुखे आचमनं
26 भने
ठिक छ, ठिक छ, भान्जीले गरेकै ठिक छ। पाँच अर्घ्य आत्मनि पञ्चामृत भन्दा मात्रै त्यो पल्लो।
मुखे आचमनं समर्पयामि सर्वाङ्गे स्नानं जलं समर्पयामि ब्रह्मणे नमः सर्वाङ्गे स्नानं जलं समर्पयामि सर्वाङ्गे स्नानं समर्पयामि पय पञ्चामृतं समर्पयामि पय पञ्चामृतम अर्कै राख्नु पर्थ्यो।
अब चाहिँ पञ्चामृत त्यो अघि भान्जीले छोएको
पय पञ्चामृतं शुद्धोदकं जलं समर्पयामि।
आधी आधी बाँडेर चढाउने गरन हौ, त्यसो गर्दा
चन्दन अक्षता फुल गन्ध पुष्पाक्षतानि समर्पयामि ब्रह्मणे नमः।
चन्दन अक्षता भान्जीलाई जिम्मा देऊ न, तिमी बाँकी अर्घ गर भइगयो
मिल्दो होइन। त्यहाँ
अक्षतां
नि।
ज्वाइँ आइरहेछन्, एकछिन भेट्नु छ।
समर्पयामि। धूपदीपं नैवेद्यं, नैवेद्य यहाँ यो एउटा दुनो त्यहीँ राखिदिनु।
नैवेद्य प्रत्यक्ष
छैन
प्रत्यक्ष चलाइ खै
नैवेद्यं निवेदयामि। एउटा नैवेद्य उयो नैवेद्य अब लगेर राखिदिनु भन्छ हो त्यो उता पल्लैपट्टि हो त्यहाँ अलिक भित्रै चामलमै राखिदिँदा हुन्छ।
दाजुलाई पनि एकछिन बोलाएको।
नैवेद्यम नैवेद्यान्ते आत्मनियम तेस्रा नम्बरको जल
ए ल
तेस्रो नम्बरको यो जल चढाइदिनु।
भान्जी हो त्यो तेस्रो नम्बरको
ए यतापट्टिको तेस्रो नम्बर
नैवेद्य आसनं समर्पयामि। दक्षिणाद्रव्यं पादबन्धं निवेदनं सम्पूज्य फुल लिएर नमस्कार गरौँ।
पैसा पैसा
ओम ब्रह्माद्यनम प्रथमो पुरुषा विश्वनाथः सुरजोवेनावः सगुण्यौपमासविष्टाः सतत नमो नमस्करोमि। अब विष्णुलाई ओम विष्णु विष्णवे नमः।
भएन मेरो अलिकति आधा 2 कट्ठा धान काट्नु
इदं विष्णु विचक्रमे त्रेधा निदधे पदं समुदस्य पादुं सुरे स्वाहा विष्णवे नमः।
ए ल ल
आवाहनम् आसनं समर्पयामि। भूर्भुवः विष्णवे नमः।
अरल त आधी 1.5 15 कट्ठा जति 10 कट्ठा
पादयोः पादं समर्पयामि विष्णवे नमः। हस्तयोः अर्घ्यं समर्पयामि विष्णवे नमः। मुखे आचमनं जलं समर्पयामि विष्णवे नमः। मुखे आचमनं जलं समर्पयामि।
त्यही
सर्वाङ्गे स्नानं जलं समर्पयामि विष्णवे नमः।
अनि त्यहाँ एकजना खरे लगाएको छ नि मेरो फ्याक्ट्री चलाउने,
अब पूर्वाङ्ग पुरै गर्नु दाजु। ल विष्णवे नमः।
गर्नै दिनुपर्छ है भनेर अलिक अगाडि भनिहाल्नु, तिम्रो टुङ्गो छैन भन्दैछु भन्न चाहिँ
ओम पादयोः अर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। सर्वाङ्गे स्नानं जलं समर्पयामि। मधुपर्कं पञ्चामृतं जलं समर्पयामि। शुद्धोदकं जलं समर्पयामि।
एकदम मेरो त सजिलो छ।
गन्धपुष्पाक्षतानि समर्पयामि।
हिजो चार चर्ची गएको छैन उहाँ।
त्यो चढाइदिनु। अब नमस्कार गरौँ।
चतुर्थी गयो
फुल लिएर ओम इदं विष्णु विचक्रमे त्रेधा निदधे पदं समुदस्य पादुं सुरे स्वाहा विष्णवे नमः नमस्करोमि चढाइदिने। अब प्रजापतये नमः। आवाहनम आसनं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। आवाहनम आसनं समर्पयामि। पादयोः पादं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। हस्तयोः अर्घ्यं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। मुखे आचमनं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। मुखे आचमनं समर्पयामि। सर्वाङ्गे स्नानं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। पय पञ्चामृतं समर्पयामि। भूर्भुवः प्रजापतये नमः। शुद्धोदकं जलं समर्पयामि। गन्धपुष्पाक्षतानि समर्पयामि। भूर्भुवः प्रजापतये नमः। धूपं दीपं नैवेद्यं निवेदयामि। भूर्भुवः प्रजापतये नमः। नैवेद्य नैवेद्यान्ते आचमनीयं तेस्रा नम्बरको जल छिर्किदिनु भन्छ।
तयारी भएन, टिका लाउनु हुँदैन मैले भनेको
तेस्रा भनेको
थुक्क गर्नु
एउटा फुल राखिदिनु नि।
त्यही छ आचामने उयसमा छ, उयसको आचामने
आत्मनियम जलं समर्पयामि।
त्यो आचामने त्यहाँ खाली भएको ठाउँमा
दक्षिणाद्रव्यं पादबन्धं नमस्कार गर्नु त भन्छ। हरे ओम प्रजापति न च देवतारि विश्वारूपाणि परितावो देवनामस्तेजो नाम नमस्करोमि चढाइदिने। हरे ओम भूर्भुवः ब्रह्मा विष्णु प्रजापतिभ्यो नमः नमस्करोमि पूजितोऽस्मि क्षमस्व। अब अग्नि पूजन गरौँ। ओम अग्निको यसो पूजन गरौँ ल।
ए चन्द्रमा
अब नि पूर्वेली
पूर्व आह्वान हो सबै
यहाँ देखाइदिनु, बाती बालिदिनु है भान्जा। ए भाइ
दुनामे गर्नुपर्छ।
आउँछ नि, आउने
सर्वाङ्गे स्नानं जलं समर्पयामि। मधुपर्कं पञ्चामृतं हो त्यो
पूर्व यतापट्टि यो साइड राख्ने गरे हो।
हजुर हजुर।
पूर्व त्यही हो।
त्यो पनि चढाइदिनु है बाबु। अब अर्को दुनु फेरि अर्को फेरि राखौँ।
त्यही नै पूर्व पश्चिम उत्तर
हरि ओम। अब दक्षिणे यजुर्वेदाय नमः।
पूर्व त त्यो पूर्व
हरि ओम यजुर्वेदाय नमः। यागच्छे यातिष्ठ तावतां
पूर्व त्यो
अनि पूर्व दक्षिण पश्चिम उत्तर।
स्थिरो सुप्रसन्नो भव सुखितो भव सुकृतो भव भूर्भुवः दक्षिणे पादयोः पादं समर्पयामि हस्तयोः
यो त आग्नेय कोण हो।
पूर्वको लागि त्यसो यहाँ पूजा गर्नु।
समर्पयामि मुखे आसनं समर्पयामि सर्वाङ्गे स्नानं जलं समर्पयामि पयपञ्चामृतं समर्पयामि शुद्धोदकं मधुपर्कं गन्धपुष्पाक्षतानि नैवेद्यान्ते आत्मन्यं जलं
म पूर्व
आज भने तेस्रो नम्बरको झन्
समर्पयामि।
तेस्रो भान्सा बाँकी अर्को
दक्षिणाधर्मं पादवन्दनम् एवं पूजयत।
त्यही त भनेको त।
आचमन हो त्यो खालको अर्को।
अनि यो उत्तर भने नि
अब फुल लिएर प्रार्थना गरौँ। हरे ओम हरिदेवो वर्तते भुवः सविता प्रवर्तते कर्मण आप्यायतमन्दारि भागं प्रजापतिरङ्गनीमायुष्मामावस्तेन मातसंतो ध्रुवासं गोपदर्शा
चाहिँदै भन्दा पूर्व पश्चिम उत्तर दक्षिण त भनेको पूर्व पश्चिम दक्षिण उत्तर। अनि पूर्व पश्चिम उत्तर उत्तर दक्षिण।
3
पतेन पाए यजुर्वेदाय नमस्करोमि।
आउनु नभएपछि त दाउरा हाल्नु सकिहाल्छ,
अब पश्चिमे पश्चिमे ओम सामवेदाय नमः।
दौरै सकियो होला। यहाँ सकिँदा झन् धेरै दाउरा हालेर हालेर हाल्छ।
आवाहनम आसनं समर्पयामि पादयोः पादं समर्पयामि सामवेदाय नमः।
दिन्दा कहाँ गएको छ?
हस्तं समर्पयामि मुखे आसनं समर्पयामि सामवेदाय नमः।
यहाँ गएको छु।
मुखे आसनं समर्पयामि सर्वाङ्गे स्नानं जलं समर्पयामि गन्धपुष्पाक्षतानि
यो बाहिर राखौँ न, अनि यो धुपलाई उता राख्छु न।
त्यो राखेको मन
समर्पयामि नैवेद्यं निवेदयामि।
अँ यो घाँटी दुखेर नि मर्नु हुन्छ।
नैवेद्यान्ते आत्मनियं जलं समर्पयामि। दक्षिणाधर्मं पादवन्दनम् एवीथं पूजयत।
उ यहाँ राख त यो। उहाँ
अथर्ववेदाय नमः। यागच्छ यातिष्ठ यावत् त्वां करोमि तावतां स्थिरो भव सुप्रसन्नो भव सुखितो भव। उत्तरे अथर्ववेदाय नमः। भो अथर्ववेद यागच्छ यातिष्ठ यावत् त्वां करोमि तावतां स्थिरो भव सुप्रसन्नो भव।
गर्दै अमिषा सकेको हिँड्दै अमिषा आउन चाहिँ 4-5 ठाउँमा लगाइसक्यो, पुरै सकेको।
अथर्ववेदाय नमः। हरे ओम तन्नो देवी रविष्टय आपो भवन्तु पीतये
ए कहाँ
अनेक उता जा त।
संयोरविक्रमय नमः।
उता पर मलाई यहाँ हेर कति ठाउँमा छ।
अब यसो अग्निको प्राथमिक
म मात्रै छु भने कहाँ कुस जाडो भएको उपर
मे विनियोग। हरि ओम नारद नमस्कार पूजा प्रथम प्रसन्नो भवेत्।
ए मेरो ब्याग ब्याग खै आयो ए म यहाँ ल्याऊ।
नमो वाचा आवाहित मंत्र पूजेन पारिहारल सर्वतीर्थ प्रथम नारद
म छोड्दिनँ, गोले भन्नु म हाम्रो गाउँको माला हो, म फ्याल्दिनँ, राखिराख्छु चिनोको लागि।
प्रमुखस्य च पावकं बीजरूपं तत्नेत्रं चतुर्मुखं कटिरूपं च पञ्चलक्षणं
हाम्रो गाउँमा उता अनि त्यही माला राखिदिएको थियो हाम्रो गाउँको टिपेर
प्रजापति मधुपर्को
भुँडी परिसक्यो। तातो भइसक्यो। जाडोमा त
शान्ति देवता
माथि खालि चलाउँछ अगाडि चलाउँछ। यो इँटाले बिगारेको।